भनेको होइन, मलाई त जस्तो केटा मन पर्दैन।
कस्तो केटा चाहिँ मनपर्छ त तँलाई माकुरी? मेरो के सिङ पलाउनु पर्यो, जुरो पलाउनु पर्यो, पुच्छर आउनु पर्यो? पहिला त म बिना बाँच्न सक्दिनँ भन्थिस् त, मरिस् कि बाँचिस्? कालले लगेन तँलाई?
बर्ता नबोलै, फेरि मेरो बाला भनेर तेरो नाकको डाँडी भाँच्न नपरोस्।
माकुरी नाकको डाँडी भाँच्नुलाई के तेरो बाउ मेयर हो? लोप्पा खुवाउँछ तेरो बाउले? 1 करोड छुट्याएको छ मेरो लागि। मेरो 1,50,000 खुर्कले।
ओइ, कहिले लगे मैले तेरो 1,50,000?
मैले तँलाई डार्लिङ, तैँले मलाई बाबा भनेकै 5 वर्ष भएछ। 5 वर्षमा 1 लाखको त रिचार्ज कार्डै हाल्थ्यो होला मैले तँलाई।
अनि किन 50,000 बढी भनेको त?
म्याकुरी, अनि ब्याज चाहिँ तेरो बाउले जोड्छ?
मेरो बाउलाई जे पाइँदैन भने।
भन्न त तेरो बाउलाई ससुरा बा भन्ने मन थियो नि, तर के गर्नु, तेरो बाउको भाग्यमा कागले छेरेको रहेछ। मसँग डेटिङ जान्छस् कि जाँदिन, सिधा सिधा बता।
तँसँग डेटिङ गरेर के गर्नु, चान्स मात्रै मार्नु खोज्छस्?
डेटिङको लागि भनेर यत्रो हाई बजेट विनियोजन गरेपछि तँलाई चान्स नमारेर के तेरो जुम्रा मार्नु? डेटिङमा आएर तँलाई चान्स नमारेर के तँलाई अगरबत्तीले पूजा गरौँ, शुभ मुहुर्त गरौँ, नरिवल फुटाउँ तँलाई कि लड्डु बाँडौँ?
यो संसारमा पनि ताल तालका मान्छे हुन्छ। ल हिँड्छ।
हेलो हेलो हेलो, टन्न भोइस प्याक छ, बोल न ए, बोल। तेरो बाउको पैसा काट्दैन त, बोल। ल, तँलाई कसरी डेटिङमा बोलाउनुपर्छ मलाई थाहा छ नि। धनपतिलाई तेरो पति कसरी बनाउने आइडिया हामीसँग छ माकुरी।
हेलो, म तँसँग डेटिङ जान राजी भएँ, भन कहाँ आउने?
ठेगानमा आइस न माकुरी, पहिलाकै ठाउँमा डेटिङ आइज, टन्न भात खाएर आइज। फेरि मसँग खाजा साजा खुवाउने पैसा छैन तँलाई।
अनि अघि त हाई बजेट विनियोजन गरेको छु भन्थिस् त, खाजा खुवाउने नि पैसा छैन?
बजेट विनियोजन मात्रै भएको, निकासी भएको छैन। अहिले आर्थिक मन्दीले अलि सताइरहेछ। पानी पनि बोकेर आइज नि फेरि।
ए ल ल।
यस, कुरा मिलो, ठिक।